ले प्रश्न पारिसक्नु भएको छ। हाम्रो आस्था, हाम्रो धरोहर, हाम्रो संस्कृति र हामीलाई पहिचान, हाम्रो पहिचान र यसैमा आधार र यसैमा सृष्टि भएर यसैमा हामीले संस्कार गरेर आएको र यसैमा हामीले शास्त्र पढेर आएको यो अनौठो इतिहास छ, यो अनौठो मौलिक छ हामी तमु जातिलाई चिनाउने र यसलाई हामीले अँगाल्दै आएको। तर समय सापेक्ष हामी तमु जातिहरू र हामी तमु जातिहरूलाई अरूको धर्महरूले प्रभाव पार्यो, अरू शासकहरूले प्रभाव पार्यो र हामी पनि अरूको धर्मको लहै लहैमा लाग्यौँ, अरूको पछि लाग्यौँ र विभिन्न धर्ममा लाग्यौँ हामी तमु जातिहरू। तर अबको दिनदेखि हिजो जे भयो, जे गर्यो त्यो गलत गर्यो भन्ने सोच दिन म सबैलाई अनुरोध गर्दछु। हामी सबैले बुझ्न जरुरी छ, हामी सबैले सोच्न जरुरी छ, आफ्नो मौलिक धर्म के हो, आफ्नो मौलिक संस्कार के हो, हिजो के थियो, के गर्दै आएको हो, अब हामीले यसलाई निरन्तरता के दिनुपर्छ भन्ने सबैले बुझ्न जरुरी छ, सबैले जान्न जरुरी छ र सबैलाई बुझाउन जरुरी छ। यसैमा हामीहरू अलिकति हाम्रो दाजुभाइहरू अरू धर्मको पछि लाग्यो, अरूको संस्कारको पछि लाग्यो। अघि नै भन्नुभयो नि सबैले, हामी छिटो नै अरूको धर्म संस्कारमा पछि लाग्ने, धर्म संस्कारमा लाग्ने, हामी अत्यन्तै इमान्दारी सिधा जाति हामी तमु जाति। त्यसैले तर हिजो जे भए पनि अबको आउने दिनदेखि, आजको दिनदेखि हामीले सोच्नुपर्छ, हामी हाम्रो मौलिक धर्म, पहिचान धर्म, ऐतिहासिक धर्म भनेको बोन धर्म हो। यसलाई नै अँगाल्नुपर्छ, यही नै सत्यता हो। यो यसैमा बस्यो भने हामी सदा सफल हुन्छौँ र सदा हामी चिनिन्छौँ। तमु भनेर हामीलाई चिनाउने नै यही हो, पहिचान दिने नै यही हो। नेपालको जुनसुकै ठाउँमा बसोस् या अन्तर्राष्ट्रियको जुनसुकै देशमा बसोस्, अहिले हामी सबैलाई तमु चाहिएको छ र आफ्नो पहिचान चाहिएको छ, आफ्नो संस्कार चाहिएको छ, आफ्नो धर्म चाहिएको छ र यसलाई सबैले चासो दिएको छ, सबैले इच्छा राखेको छ र सबै यसमा लागेको छ। भर्खरै सुन्नुभयो, तमु युल छोदिले अन्तर्राष्ट्रिय तमु सम्मेलन गर्यो, यसैको निम्ति हो, यसैको लागि हो। यो सबैले बुझ्न जरुरी छ। तर अलिकति आज हाम्रो यो पवित्र आस्था, पवित्र यो धार्मिक स्थल, यसमा यो पुण्य कार्य हामीले जुन यो उद्घाटन कार्यको यो पुण्य कार्य, यो पुण्य समयमा, पुण्य घडीमा आज हामी एउटा तमु जातिको संस्थाको विशेष नेतृत्व लिएको व्यक्तित्वहरूमाझ आज हामी यो शुभकामना आदान प्रदान र आफ्नो धर्म संस्कारको छलफल, यो अन्तर्क्रिया जस्तो विचार गोष्ठी पनि गर्ने अवसर हाम्रो खेमा, हाम्रो कुलले, हाम्रो क्लेशोदी प्रेसोदीले हामीलाई आशीर्वाद दिएको र यो अवसर जुटाएको हो भन्ने लाग्छ। यसैमा जुन छोज र पेलुसङमा फरक र अप्ठ्यारो, यो अलिकति अन्यथा के हो भन्ने कुरा यहाँ समक्ष प्रश्न भएको छ। फेरि पनि म संस्थाको नेतृत्व लिएको तर्फबाट हाम्रो छोजको नेतृत्व वर्गहरूलाई म के अनुरोध गर्दछु भने, तमु अहिले हामी आफ्नो मौलिक धर्म बोन धर्म भनिरहेको छ, बुद्ध धर्म हाम्रो धर्म होइन भनिरहेको छौँ, हिन्दू धर्म हाम्रो धर्म होइन भनिरहेको छौँ, क्रिस्चियन धर्म हाम्रो धर्म होइन भनिरहेको छौँ। यसले हाम्रो पहिचान दिँदैन, यो हाम्रो इतिहास छैन, यसले हाम्रो संस्कार दिँदैन भनेर हामी भनिरहेको छौँ। तैपनि तमुको सामाजिक संस्थाको नेतृत्व गरेको तमु युल छोदिको विधानमा तमुको पहिचान धर्म बुद्ध धर्म भनेर उल्लेखित भएको छ। त्यसैले यो भन्दा अगाडिको कार्यमा समयमा पेलुसङको तर्फबाट म हितकाजी गुरुङ र संगठन विभाग हर्क योजको यहीँ हुनुहुन्छ, हामी दुईजना र छोजको अध्यक्ष रेशम गुरुङ, महासचिव सूर्य गुरुङ, हामी चारजना धेरै छलफल गर्यौं, धेरै विचारहरू हामी आदान प्रदान गर्यौं र हामीले प्रस्ताव के गर्यौं भने हामीहरूको विचार एउटै छ, हामीहरूको संस्कार एउटै छ, हामीहरूको इतिहास एउटै छ, हामी सबै एउटै जाति हो। तर जुन हामीहरूको पहिचान धर्म, हामीहरूको मौलिक धर्म हुँदा हुँदा हामी अर्काको धर्मलाई त्यहाँ उल्लेखित गरिरहेको छौँ। यसैले हामीलाई अलिकति विवाद बनाउँछ, हामीलाई एकतामा अप्ठ्यारो पार्छ। यो बुँदा चाहिँ नि हटाउनु पर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र उहाँले चाहिँ नि अहिले हटाउन सक्दैन भनेर उहाँले चाहिँ नि धेरै जिकिर गर्नुभयो र हामीले यो हटाउन नहटाउँदासम्म यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँग एउटै भएर हिँड्नलाई चाहिँ नि गाह्रो हुन्छ। यो चाहिँ नि अहिले भर्खर हामीले राखेको प्रस्ताव होइन। पेलुसङ स्थापना कालदेखिको हाम्रो संस्थापक अध्यक्षज्यूहरू आज मसम्म आउँदा हाम्रो क्याप्टेन भुवन सिंह च्याक्ली तमु हजुरहरूकै परिवार हो, यहीँबाट उहाँ नेतृत्व गर्नुभएको। उहाँहरूले पनि वालिङको अधिवेशनमा, रूपन्देहीको अधिवेशनमा उहाँहरूले पनि राखेको कुरालाई लेफ्टिनेन्ट इन्द्रबहादुर गुरुङ भयो, उहाँहरूले पनि राखेको कुरालाई हामीले निरन्तरता यो विवादित शब्दलाई हटाउनु पर्छ भनेर हामीले प्रस्तावको रूपमा हामीले अनुरोध गरेको हो। र म के भन्न चाहन्छु भने आज हामी सामु हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यू हुनुहुन्छ र 4 नम्बर प्रदेशको अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले पनि अब आउने पार्षद भेला, अधिवेशन, केन्द्रीय समितिको बैठकमा यो कुरालाई दह्रो राखेर उहाँलाई चाहिँ नि सबैले एकमत भएर यदि तमु हो भने एउटा राम्रो यो विचारलाई, यो धर्मको यो शब्दलाई त्यो विधानबाट हटाएर तमु पेलुसङ, तमु ह्युल छोदी एक भएर हिँड्ने वातावरण बनाइदिन हुनलाई पनि म यहाँलाई अनुरोध गर्दछु। र यो भन्दै हाम्रो तमु जातिमा भएको हामीहरू अधिकारबाट पिछडिएको, आफ्नो संस्कारबाट पछि परेको र आफ्नो अधिकारहरूलाई लिन नसकिरहेको कुरामा अघि हाम्रो पूर्व वक्ताज्यूहरूले भने जस्तो हामी तमु जातिहरू अर्काको पछि मात्रै रमाउने र आफू स्थापित हुन नजान्ने। हाम्रो छोरा नाति पनि पढेको छ, राम्रो शिक्षा हासिल गरेको छ, तर हामी खालि विदेश मात्रै ताक्छौँ। स्वदेशमा अहिले ठुल्ठुलो अवसरहरू छ, यहीँ स्थापित हुने अवसरहरू छ। यसैले हामीले यहाँ स्थापित हुने वातावरण बनाउनु पर्छ। त्यो किसिमको शिक्षा पनि हामीले हाम्रो छोरा नातिलाई दिनुपर्छ। तब कि यहीँ भयो भने यहीँ स्थापित भयो, व्यवसायमा, उद्योगमा, व्यापारमा, शिक्षामा यहीँ स्थापित भयो, जागिरमा, रोजगारीमा यहीँ स्थापित भयो भने र त्यसले यहीँको संस्कार संस्कृति पनि बुझ्छ र त्यसलाई अवलम्बन गर्छ भन्ने हामीहरूको मान्यता हो। र हाम्रो जसरी हाम्रो लेफ्टिनेन्ट साहब बेलायतमा नबसिकन यहीँ बस्नु भएको छ, हाम्रो पदम सर यहीँ बसेर उहाँ स्थापित हुनुभएको छ। म पनि लाउरे हुन नसकेको ढाक्रे हो र मैले पनि यहाँ सानोतिनो व्यवसाय गर्छु। र किनभने महत्त्वपूर्ण कुरो के रहेछ भने हामीहरू एउटा व्यवसाय गर्नुपर्ने, व्यवसायमा स्थापित हुनुपर्ने, सफल हुनुपर्ने या राज्यको निकायमा स्थापित हुनुपर्ने। हामी तमु जातिहरू हाम्रो राज्यको निकायहरूमा हामीले पिउन पनि भेट्दैनौँ, खरदार पनि भेट्दैनौँ, सुब्बा पनि भेट्दैनौँ, हाकिम पनि भेट्दैनौँ, उपसचिव सचिव केही भेट्दैनौँ। त्यसैले हामीहरूलाई राज्यको निकायबाट लिने जुन सुविधाहरू छ, सेवाहरूमा हामी वञ्चित भएको छौँ, दुःख पाइरहेको छौँ, हामीलाई अप्ठ्यारो भइरहेको छ। र त्यति मात्रले नभएर हामीले राज्यबाट पाउने अधिकारहरू पनि वञ्चित भएको छ। त्यसैले भुइँबो निर्माण जस्तो एउटा धार्मिक महत्त्व एउटा संरचना बनाउँदाखेरि हामीले राज्यबाट लिन सकिरहेको छैनौँ। यो राज्यले दिनुपर्ने हो। यसको सांस्कृतिक मन्त्रालय छ, राज्यले व्यवस्थित गरेछ। राज्यको हरेक मठ मन्दिरलाई सहयोग गर्ने निकाय राज्यले स्थापित गरेको छ। तर हामी त्यहाँ गएर खोज्दैनौँ, त्यहाँ गएर बस्दैनौँ, त्यहाँ गएर बोल्दैनौँ। त्यो भएको हुनाले हामीहरू पछि परेको छौँ। त्यो भएर क्होइबो निर्माण गर्न यो जुन 20-22 घर परिवार सफल हुनुभएको छ, यो तार्कु डाँडा सफल हुनुभएको छ, यहाँहरूले चाहिँ यति राम्रो पुण्य कार्य गर्नुभएको छ। यो उपलक्ष्यमा यहाँहरूलाई तमु पेलुसङ केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको अब आउने दिन एकदमै फुलोस् फलोस् र यो क्होइबोलाई सदा अगाडि बढाओस्, सदा आफ्नो यो भविष्यको सन्ततिलाई निरन्तरता दिन सफल होस्।